नमस्कार, मेरो नाम कमल लोहनी। आज मैले नयाँ एउटा हामी अन्तिम पुस्ता हौँ भन्ने शीर्षकमा चाहिँ एउटा केही वाचन गर्न गइरहेको छु। यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सनुहोला। र आजको विषयवस्तुतिर म लाग्दछु। शीर्षक रहेको छ हामी त्यो अन्तिम पुस्ता। हामी त्यो अन्तिम पुस्ता हौँ जसले माटोको घरभित्र बसेर पञ्चतन्त्रको कथा सुन्यौँ। बुबा आमाको काखमा कथा भजन सुन्दै निदायौँ। जमिनमा पलेटी मार्दै बसेर खाना खायौँ। पलेटमा खनाएर चिया पियौँ। हामी त्यो अन्तिम पुस्ता हौँ जसले बाल्यकालका कालमा गाउँ छिमेकका साथीहरू जम्मा भएर नजिकैको मैदानमा पुगेर परम्परागत खेल डन्डीबियो, लुकामारी, कबड्डी, डोरी नाग्ने, चुङ्गी गुच्छा जस्ता दुर्लभ कुराहरू खेल्यौँ। अनलाइन गेम खेल्ने अहिलेका पुस्तालाई यी कुराहरू कथा जस्तो लाग्लान्। हामी त्यो अन्तिम पुस्ता हौँ जसले लालटिन टुकी बालेर र चिम बालेर पढ्यौँ, होमवर्क गऱ्यौँ। कसै कसैले मैन टोल पनि बाल्यौँ, उपन्यास तथा कमिक्सहरू समेत पढ्यौँ। यी तिनैवटै कुराको अनुभव प्राप्त गर्ने भाग्यमानी पुस्ता हामी हौँ। हामी त्यही पुस्ताका मान्छे हौँ जसले आफू र आफन्तका भावनाहरूलाई पत्रका माध्यमबाट आदान प्रदान गऱ्यौँ।
र हामी त्यही अन्तिम पुस्ताका मान्छे हौँ जसले कुलर, एसी तथा हिटर बिना नै बाल्यकाल बितायौँ। र हामी त्यो अन्तिम पुस्ता हौँ जसले कपालमा तोरीको तेल घसेर स्कुल गयौँ, विवाह तथा भोज भतेरमा पुग्यौँ। टपरीमा र केराको पातमा पाटी खायौँ अनि स्याम्पूको सट्टा पिनाले नुहायौँ। हामी त्यो अन्तिम पुस्ता हौँ जसले मसी भर्ने भरुवा पेन अर्थात् कलमले लेख्यौँ, आफ्नो कापी किताब र कपडामा मसी पोखेर कालो निलो बनायौँ। हामी त्यो अन्तिम पुस्ता हौँ जसले स्कुलमा सरको हातबाट भक्कु कुटाइ खायौँ र कुखुरा पनि बन्यौँ। र हामी त्यो अन्तिम पुस्ता हौँ जसले खेल्दा खेल्दै गाउँका अग्रजहरूलाई टाढाबाट देखेपछि बाटोको कुनै कुना दौडिँदै घर आउने गर्थ्यौँ। हामी त्यो अन्तिम पुस्ता हौँ जसले गुँडको चिया पिएका छौँ। के को त? गुँडको। रोटीमा खुदो दलेर खाएका छौँ। चिउरीको बोटमा चढेर टन्न होइन्जेल चिउरी खाएका छौँ। हामी त्यो अन्तिम पुस्ता हौँ जसले पलेटी कदम बाँसको डाँठ भाँचेर दाँत माझ्यौँ। डाबरको रातो धुलो र कोलगेटको सेतो पाउडर हुँदै अहिलेको विभिन्न कम्पनीका पेस्टहरू समेत अनुभव गऱ्यौँ। हामी त्यो अन्तिम पुस्ता हौँ जसले जुनेली रातमा पुरै परिवारसँग बसेर रेडियोमा बीबीसी सुन्यौँ, घटना र विचार सुन्यौँ। पछि टेलिभिजनमा महाभारत, रामायण, चन्द्रकान्त हुँदै गीताञ्जली तथा देवी सिरियल हेऱ्यौँ। हामी नै त्यही पुस्ता हौँ जो गर्मी महिनामा साँझ पर्ने बित्तिकै छतमा पानी हालेर चिस्याएपछि गुन्द्री र तन्ना बिछ्याएर सुत्यौँ। अधिक गर्मी हुँदा एउटा स्ट्यान्ड फ्यान चारैतिर घुम्ने बनाएर सबैलाई बराबर हावा बाँडेर पनि सुत्यौँ। बिहान घाम झुल्किसकेपछि पनि एकछिनपछि अल्छी लागेर मिठो निन्द्रामा सुतिरह्यौँ। ती सबै दिनहरू बिते, कथा जस्ता भए। अचेल त डब्बा जस्तो कोठामा एसी र कुलर लगाएर नरम बिस्तारा सहितको पलङमा सुत्दा पनि मिठो प्राकृतिक निन्द्रा नै छैन। हामी त्यो नै अन्तिम पुस्ता हौँ जसले ती सुन्दर सुमधुर सम्बन्ध तथा त्यसको मिठास बाँड्ने मानिसहरू देख्यौँ, भेट्यौँ। अचेल त मानिसहरूबाटै पलङमा सुत्दा पनि मिठो प्राकृतिक निन्द्रा नै छैन। र त्यस्तै हामी नै त्यही अन्तिम पुस्ता हौँ जसले ती सुन्दर सुमधुर सम्बन्ध तथा त्यसको मिठास बाँड्ने मानिसहरू देख्यौँ, भेट्यौँ। अचेल त मानिसबाटै मानिसलाई खतरा हुँदै गयो। मानिसहरू जति पढेलेखेका र बुद्धिजीवी हुँदै गए उति नै स्वार्थी, निर्दयी, मतलबी, एकलकाटे हुँदै गए। हामी नै त्यो भाग्यमानी पिँढी हौँ जसले सुमधुर सम्बन्धको मिठास चाहिँ चाख्न पायौँ है।
वास्तवमै हामी त्यो अन्तिम पुस्ता हौँ जसले रात बिरात बाँसको भाटा, चप्पल, सल्लाहको काठ जस्ता कुराहरूको राँको बालेर कोसौँ टाढासम्म पैदल हिँड्यौँ। हिँड्दा हिँड्दै जसको घर नजिक पुग्दा थाकेर लखतरान भयौँ, उसैको घरमा बास मागेर बस्यौँ। मही र मकै खाएर पेट भर्यौँ अनि पिँढी तथा आँगनमा मस्त सुत्यौँ। हामी नै त्यो पुस्ता हौँ जसले आफ्नो आमा बुबाको कुरा पनि मान्यौँ र बच्चाहरूको पनि मानिरहेका छौँ। शब्द सामाजिक सञ्जालबाट साभार गरिएको। दर्शकवृन्दहरू, आजको यस कथा अर्थात् यो पुरानो जुन हामी अन्तिम पुस्ता हौँ भन्ने एउटा चाहिँ शीर्षकमा चाहिँ रहेको यो एउटा चाहिँ छोटो वाचन सुन्नुभयो। यदि तपाईँलाई कस्तो लाग्छ यो वाचन, पक्कै पनि राम्रो लाग्ने छ। आजको अबका दिनहरूमा यो एउटा लोप हुने स्थिति रहन सक्छ है भन्ने एउटा चाहिँ जागरुक बनाउनको लागि, एउटा चाहिँ मेमोराइज बनाउनको लागि मैले एउटा चाहिँ छोटो मिठो चाहिँ एउटा यो कथा वाचन जस्तो मैले गरिसकेँ। र तपाईँहरूलाई के कस्तो लाग्छ कमेन्ट गर्न सक्नुहुनेछ र एउटा चाहिँ सल्लाह सुझाव पनि दिन सक्नुहुनेछ। र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला र माया गरिदिनुहोला भन्दै अब फेरि पनि यस्तै यस्तै नयाँ नयाँ अचम्मैका भिडियोहरू लिएर आउने बाचा गर्दै म यस भिडियोलाई यही अन्त्य गर्दै म बिदा हुन चाहन्छु। सम्पूर्णलाई मेरो नमस्कार, नमस्कार।